चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
एउटा कुण्डली सेयर गरेको थिएँ, तपाईँहरूले हेर्नुभयो होला होइन? तपाईँहरूले हेर्नुभयो, त्यहाँ चाहिँ मैले प्रश्न पनि राखेको छु। पहिलो प्रश्न के छ भने तपाईँहरूले त्यो कुण्डली टिपेर राख्नुभएको छ होला, कालपुरुषको मुख कहाँ पर्छ त्यो कुण्डलीमा?
अष्टम भावमा ग्रहसँग
मुक्त अष्टम स्थानमा।
मुख अष्टम स्थानमा?
हजुर।
अष्टम स्थानमा कुन राशि छ?
वृष राशि।
वृष राशि मुख हुन्छ त?
अष्टम खानमा वृष राशि गुरुदेव।
शीर्ष हो, मुख हो, शीर्ष मुख हो, अष्टम स्थानमा मुख पर्छ है। अब त्यसकै आधारमा त्यसको बलाबल विचार गर्नु पर्यो होइन, उसको मुख कस्तो हुन्छ त त्यो मान्छेको? यो कुण्डलीवाला मान्छेको जो जन्मिएको छ, विक्रमसम्म 2077 साउन 9 गते जन्मिएको हो, दिउँसो 1:17 जन्म यहाँ मैले टिपेको छु। यो मान्छेको मुख विचार गर्दाखेरि हामीले यो अष्टम स्थानबाट एउटा विचार गर्न सकियो है। अर्को चाहिँ हामीले कुण्डलीका विभिन्न भावहरूबाट विचार गर्दाखेरि कुन भावबाट मुख विचार गर्नुपर्छ भनेका थियौँ कुण्डलीका 12 भावका विचारणीय विषयहरूमा?
द्वितीय भाव, द्वितीय भावबाट।
द्वितीय भावबाट हो।
द्वितीय भावबाट वृषबाट।
अब द्वितीय भाव र अष्टम भावका आधारमा हामीले उसको मुख कस्तो हुन्छ भन्ने विचार गर्नुपर्छ है। उसको त्यो अङ्ग सबल हुन्छ कि हुँदैन, दुर्बल हुन्छ कि हुँदैन भन्ने कुरा त्यहाँबाट विचार गर्नुपर्छ। एउटा प्रश्न यो भयो है।
हजुर।
अनि त्यसपछि अर्को चाहिँ अर्को प्रश्न छ, कालपुरुषको छातीमा कुन ग्रह छ भनेर मैले प्रश्न गरेको थिएँ।
सूर्य भयो।
यो कुण्डलीमा
अब चाहिँ रेकर्डिङ आयो गुरु।
कालपुरुषको छातीमा कुन ग्रह छ भनेर मैले भनेको थिएँ।
सूर्य छ।
सूर्य।
सूर्य।
सूर्य छ होइन?
हजुर।
शीर्ष मुख बाहु हृदय हो, हृदय भनेको छाती, छातीमा
हजुर।
त्यो भावमा।
सूर्य छ। अब सूर्य चाहिँ चन्द्रमाको घरमा छ होइन?
हजुर।
अब त्यो स्थान बल तपाईँहरूले पढ्नु भएको छैन, स्थान बलका हिसाबले पनि त्यहाँ विचार गर्नुपर्छ। सूर्य बलवान छ कि निर्बल छ, दुर्बल छ, सबल छ, त्यसका आधारमा त्यो व्यक्तिको हृदय रोग होइन सँग सम्बन्धित कुरा गर्नुपर्छ।
हजुर।
यसरी चाहिँ हामी कुण्डलीलाई विश्लेषण गर्ने मसिनो मसिनो उपायहरू जाँदै खोज्दै खोज्दै जान्छौँ। अनि त्यसपछि जातकको दुःखकारक,
गुरु अनि चौथो भावलाई पनि हेर्नुपर्छ होइन?
हजुर
यो हेर्दैको लागि त कर्कट राशिलाई पनि हेऱ्यो अनि चौथो भावलाई पनि हेर्नु पर्यो।
हो, त्यो चौथो भावको विषयवस्तु अस्ति आइसकेको छ होइन।
हृदय भनेको
अब त्यसपछि जातकको दुःखकारक ग्रहको स्थिति कस्तो छ भनेर अर्को प्रश्न गरेको थिएँ मैले। दुःखकारक ग्रह कुन हो?
शनि।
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 को स्थिति कस्तो छ?
शनि मकरमा बसिरहेछ, ठिकै।
शनिको स्थिति राम्रो छ।
अब
मकर राशिमा केन्द्रमा
चौधरीको घर बसेको छ, राम्रो छ।
ठिकै छ,
शनि आफ्नै घरमा गएर बसेको छ, राम्रो छ।
राम्रै छ।
बलवान छ, तर शनिको फल चाहिँ के भन्छ शास्त्रले? विपरीत शनि स्मृत भन्छ।
उल्टा विपरीत।
विपरीत शनि स्मृत।
हजुर।
बलवान भयो भने दुःख दिन्छ,
हजुर।
हजुर।
दुर्बल भयो भने केही गर्न सक्दैन, सुखै हुन्छ। त्यस कारणले गर्दाखेरि उसको हृदयसँग सम्बन्धित, यो जातकलाई हृदयसँग सम्बन्धित कुनै रोग हुने सम्भावना देखिन्छ भनेर हामी भन्न सक्छौँ। किनभने चौथो स्थानमा छ, बलवान छ होइन। त्यस कारणले गर्दा यसरी कुण्डलीलाई विश्लेषण गर्ने मसिना मसिना उपायहरू हामी तपाईँहरूलाई बताउँदै जान्छौँ।
हजुर।
अब आजको कक्षामा प्रवेश गरौँ है। आजको कक्षामा प्रवेश गर्छौँ हामी।
हस् गुरुदेव।
आज चाहिँ हाम्रो कक्षा केमा आधारित हुन्छ त भन्दाखेरि हामी कुण्डलीलाई विश्लेषण गर्नको लागि कुण्डलीका द्वादश भावबाट विचार गर्ने कुराहरू हामीले हेऱ्यौँ, त्यसको बारेमा जानकारी लियौँ। त्यसपछि कुन कुन राशिहरूले कुन कुन अङ्गको प्रतिनिधित्व गर्छन् भन्ने पनि हामीले थाहा पायौँ। त्यसपछि ग्रहहरूको बलाबल के रहेछ, कुन ग्रह के को कारक रहेछ, कस्तो बलको कारक रहेछ भन्ने थाहा पायौँ। ग्रहहरूको परिषद के रहेछ भन्ने पनि थाहा पायौँ। कुन ग्रहको पद के रहेछ भन्ने पनि हामीले थाहा पायौँ होइन। राजा रवि शशधरस्य बुध कुमार सेनापति क्षितिसुत सचिवौ सितेज्यौ भृत्यस्तथा तरणिज सबलाग्रहश्च कुर्वन्ति निजमेव रूपम।
सबलाग्रहाश्च कुर्वन्ति जन्म समये निजमेव रूपम्।
हो, यस अनुसार हामीले ग्रहको पद पनि थाहा पायौँ। अब हामी कुण्डलीमा कुन राशि कुन ठाउँमा बलवान हुन्छ, कुण्डलीमा कुन ठाउँमा कुन ग्रह बलवान हुन्छ र कुण्डलीको कुन भाव कस्तो अवस्थामा बलवान हुन्छ, कुन राशि कस्तो अवस्थामा बलवान हुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ।
हजुर।
यसलाई भाव बल पनि भनिन्छ, राशि बल विचार गर्ने, भाव बल विचार गर्ने पनि भनेर भन्न सकिन्छ। त्यसैले आजको तपाईँहरूले पढ्ने शीर्षक, तपाईँहरूले टिपोट गर्ने शीर्षक भाव बल विचार भनेर लेख्नुहोस्। एउटा कुण्डलीका भावहरूको बल कसरी विचार गरिन्छ। कुण्डलीमा 12वटा भावहरू हुन्छन्। सबैभन्दा माथिको चतुर्भुज आकारमा एउटा सेन्टरमा एउटा चतुर्भुज आकार हुन्छ। त्यो चतुर्भुज आकारलाई कुण्डलीको लग्न भनिन्छ। त्यो लग्नदेखि 12 भावहरू सुरु हुन्छन्। त्यहाँदेखि दायाँ हिसाबले, त्यहाँदेखि बायाँ हिसाबले तिनीहरू हुँदै हुँदै जान्छन्, घुम्दै घुम्दै जान्छन्। यसरी घुम्दै जाँदाखेरि 12वटा भाव तयार हुन्छन्। ती 12वटा भावका राशिहरू, भावका फलहरू, भावबाट विचार गर्ने विषयहरू के आधारमा बलवान हुन्छन्, के आधारमा ती भावहरू शुभ हुन्छन्, के आधारमा ती भावहरू अशुभ हुन्छन् भन्ने कुरा हामी तपाईँहरूलाई अब सिकाउँछौँ। यो एउटा श्लोक छ हामीसँग। यो श्लोक तपाईँहरूले पनि टिप्न सक्नुहुन्छ, सुनेर लयमा वाचन गर्ने प्रयास गर्नुभयो भने अझै राम्रो हुन्छ।
हजुर।
हामीसँग एउटा षट्पञ्चाशिका भन्ने ग्रन्थको श्लोक छ। यो षट्पञ्चाशिका ग्रन्थको पहिलो अध्यायको तेस्रो श्लोक हो यो। यो यो भाव स्वामी दृष्टो युतो वा सौम्यर्वा स्यात् तस्य तस्यास्ति वृद्धि पापैरेवं तस्य भावस्य हानिर् निर्देष्टव्या पृच्छतो जन्मतो वा भनेको छ। यहाँ पृच्छताम लेखेको छ, अलिकति पृच्छतो हुनुपर्ने हो जस्तो लाग्यो, तर जे होस् यो श्लोक तपाईँहरू टिप्न पनि सक्नुहुन्छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ, यसको नोट पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ पछि।
जन्मतो वा।
यसलाई हामी भावको शुभाशुभ विचार गर्नका लागि यो श्लोकलाई प्रयोग गर्छौँ। बराहमिहिरका छोरा पृथु यश हुन्। पृथु यशले आफ्नो षट्पञ्चाशिका भनेको प्रश्न ग्रन्थ हो त्यो। त्यसमा 56वटा श्लोक छन्। षट भनेको 6, पञ्च भनेको 5, 6 र 5 वाम गतिले गर्दाखेरि 56 हुन्छ। 56वटा श्लोक भएको एउटा सानो ग्रन्थ, लघुकायको ग्रन्थ रचना गरेका छन्। त्यसको पहिलो अध्यायको तेस्रो श्लोकमा उनले यो बताएका छन्। यस आधारमा हामी ग्रह भावको बल थाहा पाउन सक्छौँ। यहाँ हेरौँ, यो यो भाव स्वामी दृष्टो युतो वा, जुन जुन भाव स्वामीले देखेको छ अथवा स्वामीले युक्त भएको छ। यो यो भाव भनेको जुन जुन भाव स्वामी दृष्टो, त्यो भावको स्वामीले देखेको छ, युतो वा अथवा त्यो भावको स्वामी युक्त भएको छ भनेपछि यसबाट हामी के बुझ्छौँ भने कुण्डलीका 12वटा भावहरू मध्येमा प्रत्येक भावमा एउटा एउटा राशि बसेको हुन्छ। ती राशिका राश्याधिपतिहरू हुन्छन्, राशिका मालिकहरू हुन्छन्, राशिका स्वामी भनिन्छ तिनलाई। वो जुन जुन भावमा आफ्नो भावको स्वामी बसेको छ अथवा आफ्नो भावको स्वामीले दृष्टि दिएको छ, अथवा अर्को तल्लो लाइनमा छ सौम्यर् वा स्यात् तस्य तस्यास्ति वृद्धि, यहाँ तल्लो लाइनमा देखिन्छ है। अथवा त्यो भावमा सौम्य भनेका शुभ ग्रहहरू बसेका छन् है, सौम्य भनेका शुभ ग्रहहरू बसेका छन्, त्यस्तो भावको फल वृद्धि हुन्छ। तस्य तस्यास्ति वृद्धि भनेको छ, तस्य भावस्य फलम वृद्धिरस्ति भन्ने अर्थ हुन्छ यसको। अर्थात् जुन जुन भावका स्वामीहरू त्यो भावमा बसेका छन् अथवा भावका स्वामीहरू, राशिका स्वामीहरूले युक्त भएको भाव, राशिका स्वामीहरूले दृष्ट भएको भाव र शुभ ग्रहहरू बसेको भाव, शुभ ग्रहहरूले देखेको भाव को फल वृद्धि हुन्छ, त्यसबाट शुभ फल प्राप्त हुन्छ। त्यो भावबाट जुन जुन कुरा विचार गरिन्छ, जुन विषयवस्तु अस्ति हामीले चर्चा गरेका छौँ 12वटा भावको, ती विषयहरूमध्ये त्यो भावको के विषय छ त्यो विषयलाई चाहिँ त्यहाँ भाव बलवान बनेर त्यसको पूर्ण फल दिने सामर्थ्य प्राप्त हुन्छ। त्यसैले भावको स्वामी भावमा बसेको छ भने, भावको स्वामीले त्यो भावलाई देखेको छ भने र शुभ ग्रहहरू बसेको भाव छ भने त्यो भावले पूर्ण फल दिन्छ। यसले सबै फल दिन सक्छ र त्यसको फल वृद्धि हुन्छ। जे विचारणीय विषय छ त्यो भावको, त्यो फलमा चाहिँ वृद्धि हुन्छ भनेको त्यसको पूर्ण फल प्राप्त हुन्छ, त्यसमा अझ बढोत्तरी भएर त्यसले फल दिन सक्छ। त्यस्तै पापैरेवं तस्य भावस्य हानिर् निर्देष्टव्या पृच्छतां जन्मतो वा। एवं यस्तै प्रकारले पापै पाप ग्रहहरूले युक्त भएको, अब माथिको अनुवाद माथिको अन्वयलाई तल पनि ल्याउनुपर्छ। यस्तै प्रकारले पाप ग्रहहरूले युक्त भएको अनि पाप ग्रहहरूले दृष्ट भएको भावस्य हानि भनेको छ, त्यो भावको चाहिँ फल हानि हुन्छ। अथवा पाप ग्रहहरूले देखेको फल, देखेको भाव, पाप ग्रहहरूले युक्त भएको भावको फल चाहिँ नष्ट हुन्छ, हानि हुन्छ, त्यसको फल राम्रो हुँदैन। निर्देष्टव्य, यस्तो निर्देश गर्नुपर्छ ज्योतिषीले। जन्मतो भनेको जन्म लग्नबाट अथवा पृच्छताम अथवा पृच्छतो हुनुपर्छ। यो पृच्छताम होइन है, त्यहाँ पृच्छताम जस्तो देखिन्छ तर यो पृच्छतो हुनुपर्छ। पृच्छतो अथवा प्रश्न गरेको समयको कुण्डलीको भावबाट अथवा जन्मतो भनेको जन्म लग्नको कुण्डलीको भावबाट यसरी भाव बलवान छ कि अथवा निर्बल छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। यसबाट हामी के बुझ्छौँ संक्षेपमा भनेदेखि कुनै पनि भावको फल अथवा भावको शुभ अशुभ अथवा भावको राम्रो नराम्रो कुरा विचार गर्नु पर्यो भने त्यो भावको स्वामी त्यो भावमा छ कि छैन, त्यो भावको स्वामीले त्यो भावलाई देखेको छ कि छैन, र त्यो भावमा शुभ ग्रहहरू बसेका छन् कि छैनन् अथवा अशुभ ग्रहहरूले त्यसलाई देखेका छन् कि
गुरुको आवाज आउन छोडो छ।
खोइ साउन्डै आएन हौ, साउन्ड गयो त।
नेट स्लो भयो होला गुरुको।
गुरुजीको नेट बिग्रे जस्तो छ।
हजुर।
आउनुहुन्छ होला फेरि।
नेट स्लो छ भन्नुहुँदैछ।
त्यो भावको बल वृद्धि हुन्छ, त्यो भावको फल वृद्धि हुन्छ। पाप ग्रहहरूले बसेका छन् भनेदेखि स्वामीले देखेको छैन, स्वामीले बसेको छैन र पाप ग्रहहरू युक्त छन् भनेदेखि त्यो भावको फल हीन हुन्छ अथवा कम फल प्राप्त गर्छ। त्यो भावबाट जे विचार गरिने विषय हो त्यो विषय चाहिँ त्यति प्राप्त गर्नु, त्यो फल पूर्ण रूपमा प्राप्त गर्न सक्दैन, त्यसको फल हानि हुन्छ।
गुरुजी,
हजुर
गुरुजी यो भाव स्वामी भन्नाको मतलब चाहिँ राशि स्वामी नै भाव स्वामी?
हो, राशिको स्वामी जे हो त्यो राशिमा जुन भावमा जुन राशि बसेको छ त्यो राशिको स्वामी नै त्यो भावको स्वामी हो, त्यसलाई भावाधिपति भनिन्छ, भावेश भनिन्छ होइन, अथवा राशियाधिपति अथवा राशिश पनि भनेर भनिन्छ।
भाव स्वामी हो। हजुर।
यहाँ चाहिँ कुण्डली विश्लेषण गर्ने सन्दर्भमा हामीले भावेश भन्नु सबैभन्दा उपयुक्त शब्द हुन्छ, भावेश। अनि जस्तो लग्नको लग्नेश, द्वितीय स्थानको द्वितीय अथवा धनेश, तृतीय स्थानको सहजेश होइन, चौथो स्थानको चतुर्थेश अथवा सुखेश, होइन, पाँचौँ स्थानको पञ्चमेश अथवा के पुत्रेश इत्यादि, छैटौँ स्थानको चाहिँ षष्ठेश, अनि सप्तम स्थानको सप्तमेश, होइन, एवं एवं क्रमले दशौँ स्थानको दशमेश, एकादश स्थानको एकादशेश र द्वादश स्थानको द्वादशेश, त्यो राशिका मालिक ग्रहहरू चाहिँ त्यसका अधिपति हुन्छन्। त्यसमा उसको पूर्ण अधिकार हुन्छ। त्यसैले ऊ आफ्नो घरमा बसेको छ भने त आफ्ना घरमा त पूर्ण बलवान भइन्छ नि त, होइन? आफ्ना घरमा अरू कसले के गर्न सक्छ, आफ्नै सबै अधिकार हुन्छ। त्यहाँको फल, त्यहाँको धन, त्यहाँको सम्पत्ति, त्यहाँबाट विचार गर्ने आफ्ना घरका सबै कुराहरू आफ्नै आफ्नै अधिकारमा हुन्छन्। त्यसैले त्यो सम्पूर्ण अधिकार आफूले प्रयोग गर्न सकिन्छ। त्यसै गरी आफ्नो घरको ग्रहले चाहिँ सबै फल पूर्ण रूपमा दिन सक्छ। अनि आफ्नो घरलाई देख्नेले पनि पूर्ण रूपमा दिन सक्छ, किनभने आफ्नो घरमा दृष्टि सधैँभरि परिरह्यो भने आफ्नो के छ कसो छ आफूले विचार गर्न सकिन्छ। त्यो आफ्नो दृष्टि परेकोमा पनि ग्रहले अथवा भावको पूर्ण फल प्राप्त गर्न सक्दछ। अब त्यस्तै यो चाहिँ हामी कुण्डलीमा अरू पनि विचार गर्ने कुरा छन्। यो चाहिँ भावको बल विचार गऱ्यौँ हामीले, यो भाव बल विचार गर्ने कुरा भयो। अब त्यसपछि अर्को म्याटरमा जाउँ हामी। यी कुण्डलीभित्र चाहिँ कुन राशि कुन ठाउँमा बलवान हुन्छ, कुण्डलीका 12 भाव छन्, कुन भावमा कुन राशिको बल राम्रो हुन्छ, राशिको दिग्बल कुन स्थानमा कुन राशि बलवान हुन्छ, कुण्डलीको कुन स्थान पूर्व हो, पश्चिम हो, उत्तर, दक्षिण इत्यादि सबै यो स्क्रिनबाट हामी विवेचना गरौँ। यो स्क्रिनमा हेरौँ, यहाँ मैले शीर्षक दिएको छु राशिनाम दिग्बलम ग्रहणम दिग ईशा शुभा शुभत्वम, दिग ईशा शुभत्वम भनेर भनेको छ है। यो भनेको राशिको दिग्बल, कुण्डलीमा दिशाहरू कुन कुन हुन् अनि ती दिशामा कुन कुन राशि बलवान हुन्छ र ती दिशाका शुभ फल दिने ग्रहहरू को के हुन् भनेर यहाँ यो एकैचोटि सबै कुरा हामी यो कुण्डलीको स्क्रिनबाट बुझ्न सक्छौँ। तपाईँहरूले नोट बनाउन पनि सक्नुहुन्छ, अहिले बुझेर पछि यसलाई नोट आफै नोट बनाउन पनि सक्नुहुन्छ। अब हेर्नुहोस्, कुण्डलीको लग्नभन्दा मास्तिरपट्टिको ठाउँमा यहाँ हो, यहाँनिर चाहिँ के हो त यो भनेको भन्दाखेरि यो पूर्व लेखेको छ, यहाँ त्यहाँ नृराशि लेखेको छ, त्यो कुण्डलीको पूर्व भाग हो। पहिला कुण्डलीमा पूर्व पश्चिम उत्तर दक्षिण कसरी छुट्याउने भन्ने हेरौँ है। यो कुण्डलीको पूर्व भाग हो लग्न, त्यसपछि पूर्वबाट दक्षिणतिर जानुपर्छ हामी। दक्षिण भनेको दशौँ स्थान हो है, दक्षिण यो दशौँ स्थानको उतापट्टि दक्षिण लेखेको छ। त्यसपछि जुन पूर्व हो, पूर्वको सिधा पश्चिम हुन्छ, त्यसैले लग्नको सिधा तल सातौँ स्थान चाहिँ के हो, पश्चिम हो। भने कुण्डलीको जुन यो चौथो स्थान छ त्यो दक्षिण, अघि हामीले दक्षिण देखाएको छौँ दशौँ स्थान, दशौँ स्थानको दक्षिण हो भने त्यसको विपरीत स्थान चाहिँ उत्तर हो। यसरी लग्न, दशम, सप्तम र चौथो स्थान कुण्डलीका के हुन् त, पूर्व, दक्षिण, पश्चिम र उत्तर गरेर यी चार दिशा हुन्छन्। अब ती दिशा सँगसँगै कोण पनि हुन्छन्। यो भूमण्डलमा त अथवा आकाशमण्डलमा, भूगोलमा अथवा खगोलमा पूर्व, पश्चिम, उत्तर, दक्षिण मात्रै हुँदैनन्, त्यसका कोणहरू पनि हुन्छन्। आग्नेय, नैऋत्य अनि वायव्य, ईशान जस्ता कोणहरू पनि हुन्छन्। यी कोणहरूमध्ये पूर्व र दक्षिणको बिचको भाग आग्नेय कोण हो भनेपछि पूर्व भनेको लग्न, दक्षिण भनेको दशौँ स्थान, त्यसको बिचमा के पर्छ, 11औँ स्थान र 12औँ स्थान पर्छ। 11औँ स्थान र 12औँ स्थानलाई आग्नेय कोण भनिन्छ कुण्डलीमा। अब त्यस्तै गरी अब दशौँ स्थान दक्षिण भयो भने सातौँ स्थान पश्चिम भयो। त्यो पश्चिम र दक्षिणको बिचको भागलाई नैऋत्य कोण भनिन्छ कुण्डलीमा। दशौँ स्थानदेखि उता 9 र आठौँ स्थानको भाग चाहिँ के हो त, कुण्डलीको नैऋत्य स्थान हो। अब त्यस्तै गरी अब हामी जाउँ वायव्यमा। अब सातौँ स्थान पश्चिम स्थान भयो भने चौथो स्थान चाहिँ उत्तर हो। उत्तर र पश्चिमको बिचको भागलाई कोणलाई वायव्य कोण भनिन्छ। त्यो वायव्य कोणको प्रतिनिधित्व कुण्डलीमा पाँचौँ र छैटौँ स्थानले गर्छ, पाँचौँ र यो छैटौँ भागले गर्छ। तपाईँहरूले देख्दै हुनुहुन्छ कर्सरबाट। त्यस्तै गरी अब चौथो र लग्न स्थानको बिचको भागलाई चाहिँ ईशान भनिन्छ। यो ईशानको प्रतिनिधित्व कुण्डलीमा दोस्रो र तेस्रो भावले गर्दछ। यसरी कुण्डलीका पूर्व, दक्षिण, पश्चिम र उत्तर यति स्थानहरू हामीले बुझ्यौँ। अब यी स्थानहरूबाट यी दिशाहरू फलादेश गर्नु पर्यो भने यो प्रयोजनमा ल्याउन सकिन्छ यसलाई। अब त्यसपछि यी स्थानमा, कुण्डलीका यी स्थानमा कुन कुन राशिहरू बलवान हुन्छन् र कुन कुन ग्रहहरू बलवान हुन्छन् भन्ने हेर्नु पर्यो भने हामी लग्नमा हेर्न सक्छौँ। सबभन्दा पहिला लग्नमा नर राशिहरू बलवान हुन्छन्।
यो लग्न पूर्व हो, पूर्वमा सूर्य ग्रह बलवान हुन्छ, लग्नमा बसेको सूर्य दिग्बली हुन्छ भने यी नृ राशिहरू, नृ राशि भनेका नरको आकृति हुने राशिहरू, नरको आकृति हुने राशि भनेका मिथुन, तुला, कुम्भ, कन्या, यिनीहरूमा मान्छेको आकृति हुन्छ यिनीहरूमा। त्यसैले यी राशिहरू चाहिँ पूर्वमा अथवा लग्नमा बलवान हुन्छन्। यी लग्न हुने मानिस लग्न बलि हुन्छ हैन। यो राशि लग्नमा यी राशि भयो भने त्यो लग्न चाहिँ धेरै बलवान हुन्छ। अब त्यस्तै गरी दशौं स्थानमा हेरौँ। दशौं स्थानमा चतुष्पद राशिहरू बलवान हुन्छ। नृ राशिहरू लग्नमा बलवान हुन्छन्, दशौं स्थानमा चतुष्पद राशिहरू बलवान हुन्छन्। चतुष्पद राशि भनेका चार पाउ हुने, चार खुट्टा हुने जनावर राशि भनौँ, माथिका नर राशि, तलका जनावर राशि, मेष, वृष, सिंह र धनु राशिको पूर्वार्ध भाग चाहिँ दशौं स्थानमा बलवान हुन्छन्। अब त्यसै गरी सातौं स्थानमा चाहिँ कीट राशिहरू बलवान हुन्छन्। कर्कट र वृश्चिक राशिलाई कीट राशि मानिएको छ, त्यसैले तिनीहरू सातौं स्थानमा बलवान हुन्छन्। सातौं स्थानमा कर्कट राशि हुनु, आठौं राशि हुनु अथवा वृश्चिक राशि हुनु, त्यो राशि त्यहाँ बलवान भएर बस्ने हुन्छ। त्यसै गरी कुण्डलीको चौथो स्थानमा चाहिँ जल राशिहरू, आप्य राशि भने यहाँ मैले लेखेको छु, जल राशिहरू, जलचर राशिहरू बलवान हुन्छन्। जलचर राशि भनेको पूर्ण जलचर राशि मीन राशि हो भने मकर राशिको उत्तरार्ध पनि जलचर हुन्छ, त्यसैले त्यो राशि त्यो स्थानमा बलवान हुन्छ। यसरी कुण्डलीका यी ठाउँ पूर्व, पश्चिम, उत्तर, दक्षिण भए। त्यसै गरी आग्नेय, नैऋत्य, वायव्य, ईशान कोण पनि भए। र ती केन्द्रमा अथवा कुण्डलीका यी स्थानमा यी राशिहरू लग्नमा मिथुन, तुला, कुम्भ र कन्या राशि बलवान हुन्छन्। दशौं स्थानमा मेष, वृष, सिंह र धनु राशिको पूर्वार्ध बलवान हुन्छ। सातौं स्थानमा कर्कट र वृश्चिक राशि बलवान हुन्छ भने चौथो स्थानमा मीन राशि, मकर राशिको उत्तरार्ध बलवान हुन्छ। यसरी उत्तरार्ध भनेको के हो भन्नुभयो भने राशिमा कति अंश हुन्छ? 30 अंश हुन्छ। 30 अंशमा 15 अंशदेखि माथिको भाग उत्तरार्ध, 1 देखि 15 सम्मको भाग पूर्वार्ध है। त्यसरी बुझ्नुपर्छ पूर्वार्ध र उत्तरार्धलाई। अब त्यस्तै गरी यी कुन कुन दिशामा कुन कुन ग्रह बलवान हुन्छ त हामी ग्रहको बल हेरौँ है। ग्रहको बल यो कुण्डलीमा विचार गर्दाखेरि ग्रहका मालिक दिगिसा भने यहाँ माथि शीर्षकमा पनि हुन्छ, त्यो पूर्वको मालिक चाहिँ सूर्य हो। त्यसैले लग्नमा र त्यो पूर्वको क्षेत्रमा बसेको सूर्य चाहिँ बलवान हुन्छ, लग्न बलि हुन्छ सूर्य लग्नमा बस्दाखेरि। त्यसै गरी अब 12औं र 11औं स्थानमा बसेको सूर्य चाहिँ शुभ, शुक्र चाहिँ शुभ हुन्छ, त्यो दिग्बली हुन्छ, त्यहाँ शुभ फल दिन सक्ने हुन्छ। शुक्र आग्नेय कोणतिर बस्यो भने शुभ हुन्छ। अब दक्षिण कोणतिर मङ्गल शुभ हुन्छ, अथवा मङ्गलको कोण, मङ्गलको दिशा कुन हो भन्नु पर्यो भने दक्षिण हो, शुक्रको दिशा कुन हो भन्नु पर्यो भने आग्नेय हो, सूर्यको दिशा कुन हो भन्नु पर्यो भने सूर्य हो। यसरी दुवै तरिकाले बुझ्नुपर्छ। सूर्यका साथसाथै पूर्व दिशामा बुध र गुरु पनि बलवान हुन्छन्, त्यसैले पूर्व दिशाको प्रतिनिधित्व सूर्यले गर्छ। सूर्यबाट कुनै दिशाको बारेमा हामीले फल बताउनु पर्यो भने सूर्य पूर्वको फल दिने हो भनेर हामीले बुझिहाल्नुपर्छ। मङ्गलबाट भन्नु, मङ्गल कुन दिशाको होला भन्नु पर्यो भने मङ्गल दक्षिण दिशाको, साथै दक्षिणतिर चाहिँ विशेष गरी मङ्गलले र कहिलेकाहीँ सूर्यको पनि बल दक्षिणमा हुन्छ। अब त्यस्तै गरी नैऋत्य दिशाको मालिक राहु हो, त्यसैले नैऋत्यमा राहु बलवान हुन्छ र राहुको दिशा कुन हो भन्नु पर्यो भने हामीले नैऋत्यलाई सम्झिनुपर्छ, दुइटै सँगसँगै सम्झिनुपर्छ हामी। त्यस्तै गरी पश्चिमको दिशाधिपति शनि हो, पश्चिममा शनि बलवान हुन्छ, त्यस कारणले शनिको दिशा कुन हो भनेर भन्नु पर्यो भने पश्चिम भनेर हामीले सम्झिनुपर्छ। त्यसै गरी अब अर्को चाहिँ छ चन्द्रमा वायव्य दिशामा बलवान हुन्छ, त्यस कारणले वायव्य दिशामा चन्द्रमा बलवान हुन्छ भने चन्द्रमाको दिशा कुन चाहिँ भनेर भन्नु पर्यो भने चन्द्रमाको आधारमा दिशा छुट्याउनु पर्यो भने वायव्यलाई लिनुपर्छ। त्यस्तै गरी अब यहाँ अर्को छ उत्तर छ, यहाँ चाहिँ तपाईँहरूले उत्तरमा देख्न सक्नुहुन्छ बुध, शुक्र र चन्द्रमा। बुधलाई चाहिँ मैले पूर्ण रूपमा लेखेको छु, उत्तरको पूर्ण अधिकार बुधको हुन्छ, तर शुक्र र चन्द्रमाको पनि अधिकार उत्तरतिर केही मात्रामा रहन्छ। त्यस कारणले उत्तर दिशाको मालिक भनेर, उत्तरको ग्रह भनेर हामीले बुधलाई बुझ्नुपर्छ, तर आंशिक रूपमा चन्द्रमा र शुक्र पनि त्यसका अधिकारी हुन्छन् र पूर्ण रूपमा अधिकार ईशान कोणमा बृहस्पतिको हुन्छ। त्यसैले बृहस्पतिको दिशा कुन हो भनेर भन्नु पर्यो भने हामीले केलाई मान्नुपर्छ? यो गुरु अथवा बृहस्पतिलाई मान्नुपर्छ। बृहस्पति उत्तर दिशाका स्वामी हुन्, उत्तर दिशामा बृहस्पति बलवान हुन्छन्। अर्थात् अर्थात् बृहस्पति चाहिँ दोस्रो र तेस्रो भावमा बसेको छ भने त्यो दिग्बली हुन्छ। मङ्गल दशम स्थानमा बसेको छ भने दिग्बली हुन्छ। त्यसै गरी शनि सातौँ स्थानमा दिग्बली हुन्छ भने सूर्य लग्नमा दिग्बली हुन्छ। यसरी ग्रहको दिशाको बल पनि हामी विचार गर्न सक्छौँ। अब यो त विचार गर्छौँ, यसको प्रयोजन के त होइन? यसको प्रयोजन पनि हामीले बुझ्यौँ भनेदेखि हामीलाई धेरै सजिलो हुन्छ। यसको प्रयोजन भनेको कुनै ग्रहका आधारमा दिशा पत्ता लगाउनु पर्यो। जस्तै गुरु मेरो कुण्डली हेरेर कुन दिशामा मैले कन्यार्थ गर्न जानुपर्छ होला विवाहका लागि भनेर कसैले सोध्यो भने कसरी बताउने त होइन? विवाहका लागि केटी खोज्न जानु पर्यो, कुन दिशाकी केटीसँग विवाह हुन्छ भन्नु पर्यो। मेरो कुनै वस्तु हरायो, कुन दिशातिर गयो होला, भेटियो होला, कतै कुन दिशातिर त्यो हराएको वस्तु पाइन्छ होला, अथवा त्यसरी कुनै पनि प्रश्नको दिशासँग सम्बन्धित अथवा यो दिक विभागसँग सम्बन्धित प्रश्नहरू छन् भनेदेखि ती प्रश्नहरूको समाधान गर्नका लागि यो कुण्डलीको दिक दिशाको शुभाशुभत्व हामीले विचार गर्नुपर्छ। विवाहमा दिशाको विचार गर्नुपर्ने हुन्छ, अनि यात्रामा अथवा त्यसपछि अरू के हुन्छ भनेदेखि बसाइसराईमा अथवा कुन दिशा शुभ हुन्छ बसाइ कुण्डलीमा इत्यादि विभिन्न प्रसङ्गमा यी राशिका दिशा र ग्रहहरूका दिशाहरू।
कति कति 31।
हजुर,
यो दशम स्थानमा मङ्गल दिग्बली हुन्छ, शनि दिग्बली हुन्छ सप्तम स्थानमा, यो निचो शत्रुगृहले यसलाई केही पनि एफेक्ट पर्दैन?
पर्छ, त्यो पनि विचार गर्नुपर्छ। ती सबै कुरा विचार गरेर पूर्ण रूपमा एउटा ग्रह बलवान हुनको लागि सबै कुरा के के विचार गर्नुपर्छ भन्ने कुरा क्रमशः आउँदै जान्छ, त्यसले पनि इफेक्ट पार्छ। त्यसैले बल अझ गणितीय रूपमा त बल साधन गर्ने, ग्रहहरूको बल साधन गर्ने विधि केशवीय जातक पद्धति भन्ने ग्रन्थमा ग्रहहरूको काल बल, दिग बल, चेष्टा बल होइन, नैसर्गिक बल अनि भाव बल, यी सबै साधन गर्ने मसिनो तरिकाले सूक्ष्म रूपमा साधन गर्ने विधि नै बताइएको छ। यो त हामीले कुण्डली हेर्दा यसो कुण्डली हेर्दाखेरि अलिअलि विचार गर्ने मात्रै, यो सूक्ष्म विधि होइन। सूक्ष्म तरिकाले ग्रहका दिग बल, काल बल, चेष्टा बल, पक्ष बल, अयन बल इत्यादि बलहरू हुन्छन्। केशवीय जातक पद्धतिमा यी सबै बलहरूको साधन गर्ने विधि बताइएको छ। त्यो चाहिँ तपाईँहरूलाई अहिले सम्भव छैन त्यो गणितीय विधि सिक्नका लागि। त्यसैले यो चार्टबाट हामी सजिलैसँग ग्रहहरूको सामान्य बल विचार गर्न सक्छौँ। यसमा ग्रहका नैसर्गिक बल पनि जोडिन्छन्। यी सबै बललाई जोडेर अनि कुन ग्रह बलवान छ भन्ने हामी थाहा पाउन सक्छौँ, कुन भाव बलवान छ भन्ने थाहा पाउन सक्छौँ, कुन राशि बलवान छ भन्ने हामी थाहा पाउन सक्छौँ। अब यो विषय चाहिँ आजको कक्षामा मैले तपाईँहरूलाई राखेँ। यसमा तपाईँहरूको कुनै जिज्ञासा छ, प्रश्न छ भनेदेखि छलफल गर्ने कुरा छ भने छलफल गर्न सकिन्छ।
गुरुजी,
हजुर,
यो शुक्र आग्नेय दिशा भनिन्छ कि यो हामीले यहाँबाट हेर्दा पनि शुक्र के यही दिशाबाट उदाउने अस्ताउने हुने हो र?
त्यो उदाउने अस्ताउनेको कुरो होइन, यो चाहिँ मैले कुण्डलीमा प्रतिस्थापन गरेको। ग्रह त आफ्ना आफ्ना ग्रहका आफ्ना आफ्नै गतिले हिँड्ने कक्षहरू हुन्छन्, त्यसलाई ग्रह कक्षा भनिन्छ है।
हजुर
ग्रहहरू आफ्ना आफ्ना कक्षमा आफ्नो बाटो छोडेर अरूको बाटोमा जाँदैनन्, सबै आफ्ना आफ्ना बाटोमा हिँड्छन्।
हजुर
आजभोलिका मान्छे मात्रै आफ्नो बाटो छोडेर अर्काको बाटोमा हिँड्छन् होइन।
हजुर।
त्यसैले हामी अतिक्रमण गर्छौँ, तर ग्रहले, प्रकृतिले, ईश्वरले, परमात्माले कहिल्यै कसैलाई अतिक्रमण गर्दैन। आफ्नै आफ्नै स्थानमा आफ्नो बाटोमा खुरुखुरु हिँडिरहेका हुन्छन्। सूर्य आफ्नो बाटोमा सधैँ हिँडिरहन्छ, चन्द्रमा आफ्नै कक्षमा दगुरिरहन्छ, अनि बृहस्पति पनि आफ्नै कक्षमा लम्बिरहन्छन्। बृहस्पति शनि चाहिँ लसाक लसाक सबैभन्दा ढिलो गरेर हिँडिरहन्छ। 30 महिनामा शनि एउटा राशि पार गर्न सक्छ।
गुरु यो जस्तो अघि यहाँ दशम स्थानमा को यो दिग्बल हुन्छ भन्नुभयो, यो मङ्गल यो अग्नि तत्त्व भयो, अनि यो वास्तुमा पनि यो आगोका सामानहरू सबै दक्षिणमा राख्नु भन्छ नि, यो त्यही भएर हो दक्षिणमा बलियो हुन्छ भनेर?
वास्तुशास्त्रमा पनि यो सम्बन्धित छ, त्यो पनि हो होइन। तर यहाँ मैले चाहिँ वास्तु अरू कुनै शास्त्रसँग यो सम्बन्धित नगरिकन त्यसमा पनि सम्बन्धित छ। जस्तै नैऋत्यको मालिक राहु हो होइन, ती दिशाका मालिकहरू हुन् यी ग्रहहरू चाहिँ, बुझ्नु भएन? ती दिशाका मालिकहरू, पूर्वको मालिक सूर्य होइन, ईशानको मालिक बृहस्पति, नैऋत्यको मालिक राहु, त्यसै गरी पश्चिमको मालिक शनि, त्यसै गरी वायव्यको मालिक चन्द्रमा, उत्तरको मालिक बुध, त्यसपछि आग्नेयको मालिक शुक्र र दक्षिणको मालिक मङ्गल।
चन्द्रमा।
यी चार दिशा र चार कोणका मालिकहरू, मालिक ग्रहहरू हुन्।
यिनीहरूलाई वास्तुशास्त्रमा पनि वास्तुशास्त्रीय प्रयोजन यिनीहरूको छ होइन भनेदेखि अनि प्रश्नशास्त्रमा पनि प्रश्नशास्त्रीय प्रयोजन हुन्छ यसको भने जातक शास्त्र अथवा कुण्डलीमा पनि यसको कुण्डलीमा कुन कुन ग्रह कुन स्थानमा दिग्बली हुन्छ भन्नका लागि यो कुण्डलीको चार्टमा मैले तपाईँहरूलाई प्रस्तुत गरेको हो है।
यो दिशामा दिशा पत्ता लगाउन युज हुन्छ भन्नु पनि कुन के कुन दिशामा यो चाहिँ कसरी हुन्छ, यसलाई कसरी प्रयोजनमा लिने? जस्तो मङ्गलले अघि त विवाहको कुरा भन्नुभयो।
हजुर, अब जस्तै मानिलिउँ कि अघिको मैले दिउँसो जुन एउटा कुण्डली सेयर गरेको थिएँ नि,
हजुर हजुर
हो त्यही कुण्डलीबाट हामी हेर्न सक्छौँ है त। यसलाई त्यहाँ प्रयोग गरेर हेरौँ
त्यो पनि हेर्न सकियो।
हजुर।
हामी, त्यसबाट हेर्न
जस्तै कुनै पनि व्यक्तिको चाहिँ मानव पश्चिमपट्टि चाहिँ बिहे हुने छ भनेदेखि शनि कस्तो अवस्थामा हुँदा अथवा कुन ग्रह कस्तो अवस्थामा हुँदा त्यसको पश्चिमपट्टि बिहे हुन्छ?
एकछिन, ठिक हो, यस्तो हेर्नुहोस्, सातौँ स्थानको मालिकको दिशा के हो त्यसका आधारमा बिहा विचार गर्नुपर्छ।
ए
सातौँ स्थानको मालिक
सातौँ स्थानको मालिकको दिशा के हो
दक्षिण
मेष भयो, पूर्व भयो,
होइन? आजको कुण्डलीमा मैले दिएको उदाहरणमा दिएको कुण्डलीमा सातौँ स्थानको मालिक के थियो?
मङ्गल
मङ्गल।
मङ्गल
सातौँ स्थानमा मेष छ, त्यसको मालिक मङ्गल हो। मङ्गलको दिशा के हो?
दक्षिण।
दक्षिण,
त्यसको नैसर्गिक अधिकार दक्षिण दिशामा हुन्छ एउटा है। अब त्यसबाहेक अर्को के हुन्छ? कुण्डलीमा मङ्गल कहाँ गएर बसेको छ भन्ने पनि त हुन्छ नि होइन?
हजुर,
हजुर
कुण्डलीको कुन कोणमा कुन दिशामा गएर बसेको छ त मङ्गल भन्ने हेऱ्यो भनेदेखि आजको उदाहरणमा मङ्गल कतापट्टि गएर बसेको छ?
धनु राशिमा
वायव्यपट्टि गएर बसेको छ होइन?
वायव्य कोणमा, हजुर,
मीन राशिमा वायव्य कोणमा बसेको छ, हो कि होइन? हो। त्यसैले अब हामी
हजुर।
के भन्न सक्ने भयौँ, एउटा दिशा मुख्य दिशा दक्षिण हुन सक्छ, दक्षिण हो मुख्य दिशा, नैसर्गिक ग्रहको दिशा दक्षिण हो भने चन्द्र त्यो अर्को त्यसको गएर बसेको स्थानको दिशा चाहिँ वायव्य हो। त्यस कारणले कि दक्षिणमा कि त वायव्य दिशामा उसको विवाह हुन सक्छ भनेर हामीले भन्नुपर्छ। यस्तो प्रयोजनका लागि यी ग्रहहरूको दिशा कुण्डलीमा राखिन्छ, कुण्डलीमा ख्याल गर्नुपर्छ। यो भयो होइन आजको यो।
गुरुदेव,
एकदम
हजुर
विवाहको लागि चाहिँ मङ्गलको हेर्नु पर्यो।
क्लियर बुझ्यो।
हजुर,
विवाहको लागि चाहिँ मङ्गलको हेर्नु पर्यो।
होइन होइन सर,
होइन,
हेर्नु पर्यो।
सप्तम भावको स्वामी।
सातौँ स्थानको हेर्नु,
सप्तमेश हेर्नु पर्यो, सप्तमेश हेर्नु पर्यो।
सातौँ भावमा।
सातौँ भागको हेर्नु पर्यो।
सातौँ स्थानको मालिक हेर्नु पर्यो, अनि त्यसमा अघिको पनि विचार गर्नु पर्यो। त्यो सातौँ स्थानको स्थानलाई सातौँ स्थानको मालिक त्यहाँ सातौँ स्थानमा बसेको छ भने त्यो झन् बलवान भयो होइन? अनि सातौँ स्थानलाई देखेको छ भने पनि त्यो झन् बलवान भयो।
हजुर,
र अनि कुन कुण्डलीको कुन भागमा कुन दिशामा कुन कोणमा बसेको छ त्यसका आधारमा पनि हामीले बल विचार गर्नुपर्छ, फल विचार गर्नुपर्छ।
सातौँ स्थानमै भयो भने चाहिँ त्यतैबाट हुन्छ, आफ्नै ठाउँमा बस्यो भने।
हो, आफ्नो घरमा छ, आफ्नो मालिक भएर बसेको छ होइन भनेदेखि उसको दिशा कुन हो त्यही दिशामा हुन्छ।
हजुर।
सातौँ स्थानको मालिकको दिशा जुन हो त्यही दिशालाई हामीले प्रयोग गर्नुपर्छ।
म पनि सानो क्वेसन
भन्नुहोस् भन्नुहोस्।
मतलब आफ्नो आफ्नो दिशाको चाहिँ अब दिशा दिगबली मिल्छ भन्नुभयो, अनि त्यो ग्रहहरू अस्त छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ?
ग्रह अस्त छ भनेदेखि अस्त वक्री ग्रहको फल कम निष्फल हुन्छन् तिनीहरू होइन? तर यसमा चाहिँ अस्त वक्री विचार गर्नु पर्दैन, समग्रमा अस्त र वक्रीलाई चाहिँ अस्त वक्री सँगसँगै दिग्बल र अनि ती अन्य बलहरू पनि विचार गरेर समग्रमा भन्नुपर्छ। अस्त र वक्रीले यहाँ खास फरक पार्दैन, त्यो ग्रहले दिने फल त्यो ग्रहको दशाको समयमा है, यहाँ कुण्डलीमा होइन, त्यो ग्रहले कहिले त्यसको समय आउँछ र त्यतिखेर फल दिने बेलामा दिन्छ कि दिँदैन त फल भन्दाखेरि अस्त र वक्री विचार गर्नुपर्छ। यहाँ यतिखेर विचार गर्ने होइन।
गुरु,
हजुर,
यो कसैको चिनामा नवम स्थानमा मङ्गल छ भने अब दशम स्थानमा दिग्बली हुन्छ भन्नुभएको छ, नवम स्थानमा मङ्गल छ भने त्यो दिग्बलीतिर गइरहेको भन्ने बुझिन्छ कि बुझिँदैन?
हो, बलवान हुनतिर लाग्दैछ, उत्तर उत्तर बलवान हुन प्रयास गरिरहेको छ भन्ने बुझ्नुपर्छ।
या त्यो पनि दिग्बली नै
त्यसो मिल्छ, किनभने त्यसको कति अंश कला हुन्छ त्यसका आधारमा छुट्याइन्छ।
त्यो पनि मान्न मिल्छ हामीले?
गणितका आधारमा चाहिँ ग्रहको दिग्बल चेष्टाबल ठ्याक्कै यति बल हुन्छ भनेर गणितले हिसाब गरेर हामी निकाल्न सक्छौँ। त्यो निकाल्ने विधि पनि छ। तपाईँहरूलाई त्यो विधि अहिले जटिल हुन्छ किनभने तपाईँहरू भर्खर नवप्रवेशी हुनुहुन्छ। त्यस कारणले यो शास्त्री तहमा यो ग्रन्थ पढाइ हुन्छ होइन, त्यस कारणले तपाईँहरूलाई त्यो गणितीय विधि जटिल हुन्छ। त्यस कारणले यो सामान्य विधि, सामान्य कुण्डलीभित्र प्रवेश गर्ने, कुण्डलीलाई विश्लेषण गर्ने, विवेचना गर्ने सामान्य विधि मात्रै तपाईँहरूले सिक्दै हुन्छ यहाँबाट। अब नौँ स्थानमा बसेको मङ्गल चाहिँ दसौँ स्थानमा जानको लागि कति बाँकी छ? अझ तपाईँहरूले भाव स्पष्ट गरिसक्नु भएको छैन, ग्रह स्पष्ट मात्रै गर्नुभएको छ। कुण्डलीका 12 भावलाई ग्रह स्पष्ट गरे जस्तै गरी 12 भावको भाव स्पष्ट पनि हुन्छ। अनि भाव स्पष्ट गरिसकेपछि त्यसको सन्धि पनि हुन्छ, 12वटा कुण्डलीका 12वटा भावको 12वटा भाव, अनि त्यसका सन्धिहरू हुन्छन्। सन्धिमा बसेको, सन्ध्यांशमा बसेको, अस्त भएको, वक्र भएको ग्रहले पूर्ण फल दिन सक्दैन। फल भनेको कतिखेर हुन्छन् ती विंशोत्तरी, अष्टोत्तरी विभिन्न नामका दशा हुन्छन्। हामी विशेष गरी विंशोत्तरी र त्रिभागीलाई अनुसरण गरेर फलादेश गर्ने परम्परा छ हाम्रो देशमा, त्यसैलाई हामी अनुसरण गर्छौँ। शास्त्रको निर्देश पनि त्यही छ। त्यसरी ग्रहले आफ्नो दशामा फल दिने बेलामा यदि त्यो ग्रह पूर्ण भावमा छैन, सन्धिमा छ, अस्त छ, वक्री छ भनेदेखि त्यसले त्यो ग्रहको समयमा पूर्ण फल दिन सक्दैन, उसले दिने फल दिन सक्दैन।
गुरु यो
त्यसो छ।
जस्तो नि दशम स्थानमा मङ्गल बलियो हुन्छ भन्नुभयो, दिक्बल प्राप्त हुन्छ। अब यो चौथा स्थानमा मङ्गल चाहिँ फेरि बलियो हुँदैन, कमजोर हुन्छ भन्नु, किन ठ्याक्कै त्यसको अपोजिट घर हो त्यो।
हो, कमजोर हुन्छ भन्नुपर्छ। हो, किनभने अब स्वाभाविक रूपमा मेष राशिको मालिक मङ्गल हो होइन, मेष राशिको मालिक मङ्गल हो।
हजुर,
दशौं राशि भनेको के हो? मकर राशिमा मङ्गल के हुन्छ? उच्च हुन्छ।
मकर उच्च हुन्छ,
चौथो स्थान, चौथो राशि भनेको के हो? कर्कट राशिमा मङ्गल के हुन्छ? निचो हुन्छ।
निच हुन्छ, निच हुन्छ।
त्यस कारणले दशमे अङ्गारको यस्य सजात कुलदीपक भनेर ज्योतिषीहरू भन्दछन्, ज्योतिष शास्त्रले पनि भन्दछ। दशम स्थानमा अङ्गारक भनेको मङ्गल, यस्य भनेको जसको कुण्डलीमा दशम स्थानमा मङ्गल छ त्यो कुलदीपक, कुलको दीपक हुन्छ। एकदम त्यो फरक, अरू सबैभन्दा फरक व्यक्तित्व हुन्छ, कुलको प्रतिनिधित्व गर्न सक्ने हुन्छ, उसको कुलमा उसको प्रभुत्व बढ्दै जान्छ भनेर शास्त्रले भनेको छ। त्यसैले दशौं स्थानको मङ्गल दिग्बली पनि हुने होइन, अनि त्यसपछि अझ मेष लग्नमा छ भने लग्नको मालिक पनि हुने, दशौं स्थानको उच्च भएर बस्ने दशौं स्थानमा। त्यस कारणले गर्दाखेरि दशौं स्थानमा बसेको मङ्गल शुभ, अत्यन्त राम्रो हुन्छ भनेर शास्त्रले बताएको छ। अन्य अरू कसै?
भनेपछि शनि लग्नमा कमजोर हुने भयो त्यही हिसाबले।
यो श्लोक भन्ने न गुरुदेव,
हजुर,
शनि लग्नमा कमजोर हुने भयो, यता पश्चिम बलियो हो, लग्नमा कमजोर भयो।
श्लोक भनिदिनु न यो।
अघिको श्लोक भनिदिनु भन्दै हुनुहुन्छ एकजनाले, त्यो दशमै अङ्गारको यस्य सजात कुलदीपक भनेर भन्छ। त्यो श्लोकको अन्तिम पाउ हो त्यो, त्योभन्दा अगाडिको अर्कै छ। यो श्लोक चाहिँ ज्योतिष शिरोमणिमा छ, दशमै अङ्गारको यस्य सजात कुलदीपक भन्ने छ। त्यति नै जान्दा पनि धेरै फल बताउन जानिहाल्यो। त्यसपछि अर्को कसले के भन्दै हुनुहुन्थ्यो?
यो जस्तो त्यसो भए लग्नमा शनि कमजोर हुने भयो, सप्तम स्थानमा बलियो भनेपछि लग्नमा त कमजोर हुने भयो नि त यो हिसाबले।
लग्नमा शनि अब कस्तो राशिमा बसेको छ त्यसै अनुसार त्यो लग्न कस्तो छ, कस्तो राशि छ त्यहाँ, आफ्नो
होइन, दिक्बलको हिसाबले चाहिँ।
दिग्बलका हिसाबले हो, दिग्बलका हिसाबले हो
ए।
है। अब त्यसपछि अरू हाम्रो उद्धवजी के भन्न खोज्दै हुनुहुन्छ?
हजुर, होइन ठिक छ गुरु, म एकदम सन्तुष्ट साथ सुनिरहेको छु।
ए, अनि त्यसपछि कौशल भाइले के भन्न खोज्दै हुनुहुन्छ?
छैन गुरु, क्लियर भयो।
ए, पुष्पराज, ल ठिक छ, ठिक छ, ठिक छ।
यो दशमी अङ्गारका श्लोक के भन्नुभयो थोरै अलिकति?
यस्य माधव भाइ, दशमे अङ्गारको यस्य सजात कुलदीपक भन्छन्। अब तपाईँहरूले हजुर सजातः कुलदीपक, त्यो जन्मिनेवाला जात अथवा जातक भनेको जन्मिनेवाला व्यक्तिलाई ज्योतिषशास्त्रमा जातक भनिन्छ।
सजात।
र त्यो जो जन्मिन्छ त्यो जन्मिएको समयमा उसले उसको सबै कुरा विचार गर्ने शास्त्रलाई जातक शास्त्र भनेर भनिन्छ। ज्योतिष शास्त्रको एउटा भेद, एउटा हाँगा अथवा एउटा शाखाको रूपमा जातक शास्त्र रहेको छ भने प्रश्नशास्त्र छुट्टै छ, वास्तुशास्त्र छुट्टै छ, मुहूर्त शास्त्र छुट्टै छ, शकुन शास्त्र छुट्टै छ, स्वर शास्त्र छुट्टै छ। विभिन्न हाँगा बिगाहरूमा रहेर हामीले देशकाल परिस्थिति अनुसारको फलादेश गर्ने प्रयास गर्नुपर्छ। अब हाम्रो मिटिङको समय लगभग लगभग 9 मिनट बाँकी छ है। हाम्रो टाइम 9 मिनट जति बाँकी छ। यसमा हामी फेरि पनि के प्रयास गर्छौँ भनेदेखि हामीले कुनै पनि कुण्डली विश्लेषण गर्नु पर्यो, कुण्डली विवेचना गर्नु पर्यो भने हल्का फुल्का तरिकाले विवेचना गर्ने प्रयास गर्नु हुँदैन। पहिला त त्यसका सबै कुराहरूको डाटा तयार गर्नुपर्छ हामीले, होइन? कुण्डली हेर्ने बित्तिकै त्यसको लग्न कस्तो छ, होइन? अनि त्यो लग्न लगायत त्यसका कुन कुन भावहरू बलवान छन्, कुन कुन भावहरू स्वामीले युक्त भएका छन् अथवा त्यो भावाधिपतिले भावेशले दृष्ट भएका छन् वा युक्त भएका छन्, शुभ ग्रहहरू कुन कुन भावमा बसेका छन्, पाप ग्रहहरू कुन कुन भावमा बसेका छन् र तिनले दृष्टि कहाँ कहाँ दिएका छन्, त्यो कुरालाई हामीले टिपोट गर्नुपर्छ। कुण्डली विश्लेषण गर्न थालेपछि कुण्डली हेर्ने अनि टुई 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 त्यत्तिकै भन्न थाल्ने होइन, के अरे फलादेश गर्न थाल्ने होइन। आफूले पनि कलम कपी लिएर बस्ने, यो ग्रहको यो भाव यो बलवान छ, यो बलवान छ, सबै ग्रहहरूको बल छुट्याइसकेपछि अनि जातकलाई जो कुण्डलीसँग सम्बन्धित प्रश्न गर्न आएको
गुरुको आवाजै।
हुन्छ उसैलाई चाहिँ हामीले के गर्नुपर्छ, त्यसरी डाटाहरू तयार गरेर कुण्डलीको विश्लेषण गर्ने बानी गर्नुपर्छ। किनभने धेरैजसो ज्योतिषीहरूले चाहिँ सबै मसिनो रूपमा डाटा कलेक्सन गरेर ती डाटाको विश्लेषण नगर्दाखेरि कुण्डलीको फलादेशमा त्रुटि भइरहेको छ, ज्योतिषीहरूले गरेको फल पुगिरहेको छैन र ज्योतिषीहरूले जस्तो पायो त्यस्तो फलादेश गरिदिने गरेका छन्, शास्त्रको मर्यादा पनि रहेको छैन र ज्योतिषीहरूले समाजमा इज्जत र सम्मान प्राप्त गर्न सकेका छैनन्। चलचित्रहरूमा, व्यङ्ग्य कार्यक्रमहरूमा ज्योतिषीलाई व्यङ्ग्य गरेको हामी देख्छौँ। किन त्यस्तो भएको भन्दाखेरि ज्योतिषीहरूले शास्त्रको अनुसरण नगरेर यस्तो भएको हो। त्यसैले हामीले चाहिँ एउटा डाक्टरले जसरी सबै तथ्यहरूलाई विश्लेषण गरेर तपाईँलाई यो रोग छ भनेर भन्छ, सबै लक्षणहरूलाई हेरेर तपाईँलाई यो रोग छ, यो औषधि खानुभयो भने निको हुन्छ भन्छ र उसले औषधि दिन्छ अनि बिरामीलाई निको हुन्छ। त्यस्तै ज्योतिषीले पनि सबै तथ्यहरू सङ्कलन गर्नुपर्छ। पहिला सर्वप्रथम त हाम्रा आजभोलिका ज्योतिषीलाई तथ्य सङ्कलन गर्नै आउँदैन, कुन राशिको स्वामी के हो नै थाहा छैन, दशम स्थानमा बसेको मङ्गल कस्तो हुन्छ भन्ने नै थाहा नभएपछि हामीले कसरी तथ्य सङ्कलन गर्ने? त्यस कारणले कुण्डलीका सबै राशि, राशिका स्वामीहरू अनि भाव, भावको शुभ र अशुभ पक्ष, अनि ग्रह, ग्रहको दिग्बल, कालबल, अनि त्यसपछि ग्रहको शुभ र अशुभत्व, ग्रहको उच्च नीच, ग्रहको दृष्टि, ग्रहको मैत्री, यी सबैलाई हामीले एउटा सिलसिलेवार रूपमा प्रस्तुत गर्ने डाटाको रूपमा हामीले तयार गऱ्यौँ भनेदेखि त्यो डाटाबाट चाहिँ अनि फलादेश गर्नुको लागि के हुन्छ, सजिलो हुन्छ। यसरी मिहिन रूपमा अध्ययन गर्ने ज्योतिषीको कमी भएको हुनाले तपाईँहरू जस्ता अब नवपिँढीका ज्योतिषीहरू हामीले उत्पादन गऱ्यौँ, डाटाहरू कलेक्सन गरेर शास्त्र अनुसारको फलादेश गर्ने हामीले विद्यार्थीहरू उत्पादन गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो समाजलाई योगदान हुन्छ। मानिसहरूले ज्योतिषप्रतिको विश्वासमा अझ बढी भरोसा गर्नेछन्, ज्योतिषीहरू र ज्योतिष शास्त्रको नै मान र मर्यादा बढ्नेछ भनेर हामीले यो कक्षा सुरु गरेका हौँ। तपाईँहरूले पनि कुनै पनि कुण्डलीको विश्लेषण गर्नु पर्ने भयो भने, कसैले मेरो कुण्डली हेरिदिनु न भनेर भोलि पर्सि तपाईँ दीक्षित भइसकेपछि कसैले सोध्यो भने के गर्ने, पहिला हामीले अहिले जे जे पढेका छौँ त्यसैको आधारमा कुण्डलीका डाटाहरू तयार गर्ने, होइन? एकैछिनमा कुण्डली अभ्यस्त भइसकेपछि चाहिँ डाटा तयार नगर्दा पनि हुन्छ, तर डाटा तयार गरेर अनि हामीले फलादेश गऱ्यौँ भनेदेखि त्यो फल 100% हुन्छ, यसमा कुनै शङ्का छैन। त्यसैले पहिले पहिलेका अभ्यस्त ज्योतिषीहरूले जे भन्यो त्यही हुन्थ्यो, अकाट्य हुन्थ्यो त्यो फल। तर आजभोलि चाहिँ अध्ययनको कमी छ, उपासनाको कमी छ, साधनाको कमी छ, शास्त्रको अध्ययन छैन। कतिपय ज्योतिषीहरूले बृहत जातक भनेको के हो भन्ने बुझेका छैनन्, देखेका छैनन् पुस्तकको नाम। त्यसका अनि अलिकति गणितीय पक्ष पनि प्रबल हुनुपर्छ।
कुण्डलीको लग्न मिहिन तरिकाले निकाल्न जानेको हुनुपर्छ। अनि लग्नका प्रत्येक भावहरू स्पष्ट गर्न जानेको हुनुपर्छ। ग्रहहरू भावमा छन् कि सन्धिमा छन् त्यो आफैले डाटा तयार गरेर हेर्नुपर्छ। तपाईँहरूलाई म एक दिन हाम्रो समाजमा हाम्रा समाजका ज्योतिषीहरूले कस्ता कुण्डलीहरू बनाउनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई एक दिन प्रस्तुत गरेर देखाउँछु। कुण्डलीको बिजोग जात्रा छ, गाई जात्रा छ नेपाली समाजमा कुण्डलीको। कुनै कुण्डलीहरू राम्रो लेखिएका पाइँदैनन्। यतिसम्म कि ग्रह स्पष्ट लेख्ने तालिकामा ग्रह स्पष्ट समेत भरिदिएको हुँदैन। अनि लग्न त के लेखेको निकालेको होला त्यो मान्छेले भन्ने हुन्छ। त्यस कारणले समाजको ज्योतिषप्रतिको विश्वास चाहिँ बढिरहेको छ, ज्योतिषीहरूको आचरण चाहिँ घटिरहेको छ, ज्योतिषीहरूको अध्ययन चाहिँ एकदम निरन्तर निरन्तर क्षयीकरण भइरहेको छ। अनि ज्योतिषहरूमा नैतिकता छँदै छैन, जे बोले पनि हुन्छ जे गरे पनि हुन्छ भन्ने भावना छ। त्यस कारणले गर्दाखेरि शास्त्रको विश्वासले गर्दा मानिसले ज्योतिषलाई पत्याइरहेका छन्। तर बौद्धिक वर्गका क्षेत्रमा, चलचित्रमा हेर्नुहोस् तपाईँहरू, त्यहाँको हाँस्य पात्र भनेको ज्योतिषी हुन्छ, त्यहाँको खल पात्र भनेको ज्योतिषी हुन्छ। उसलाई त्यहाँका प्रबुद्ध पात्रले, अरू सचेत पात्रले उसलाई खिल्ली उडाइरहेका हुन्छ होइन। अनि हाँस्य व्यङ्ग्य कार्यक्रमहरूमा ज्योतिषीहरूको खिल्ली उडिरहेको हुन्छ, उडाइरहेका हुन्छन्। त्यसै गरी गाउँघरमा तपाईँहरूले गाउँघरमा कुराकानी गर्दा पनि सुन्नुभयो भने त्यसरी ज्योतिषीलाई खिल्ली उडाएको हामी पाउँछौँ, सुन्छौँ। यो सुन्दाखेरि, यो देख्दाखेरि हाम्रो मनमा कस्तो कता कता अमिलो अमिलो पिरो पिरो भए जस्तो, निचोरिए जस्तो हुन्छ, मन निचोरिएर आउँछ। अनि यी ज्योतिषीलाई पढाउन पाएदेखि, तिनीहरूलाई यसरी सिकाउन पाएदेखि तिनीहरूले राम्रो फलादेश गर्थे होलान् भन्ने हामीलाई लाग्छ। त्यसैले हामी जो शास्त्रको नीति निर्देश छ त्यही अनुसार हामी तपाईँहरूलाई निर्देश गर्छौँ, त्यो अनुसार अभ्यास गर्नुहोस्, कुण्डलीलाई हेरेर फलादेश गर्ने अभ्यास गर्नुहोस्। अब हामी भोलिको कक्षादेखि के गर्छौँ, लघु पाराशरी भन्ने पुस्तक पढ्छौँ हामी। तपाईँहरूसँग पुस्तक छ भने अगाडि पुस्तक राखेर बस्नुहोला। त्यो लघु पाराशरी धेरै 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 ठुलो किताब छैन, त्यसमा जम्मा जम्मै 42वटा श्लोकहरू छन्। Only 42 stanza are there.
के किताब अरे गुरु?
42वटा श्लोक मात्रै छन् त्यसमा। तर एउटै श्लोकले हाम्रो दिमाग खलबलाइदिन्छ।
42 धेरै अर्थ लाग्छ।
त्यस कारणले तपाईँहरूले पुस्तक सङ्कलन गर्नुहोस्, सङ्ग्रह गर्नुहोस् अनि राख्नुहोस् आफू सँगसँगै।
के पुस्तक अरे गुरु? के पुस्तकको नाम?
लघु पाराशरी, लघु पाराशरी
लघु पाराशरी।
नेपालमा पाइन्छ र गुरुदेव?
पुस्तक पसलतिर सबैतिर पाइन्छ, एकदम यो सर्वसुलभ पुस्तक हो। त्यो पुस्तक पढ्न थालेपछि हामी अझ कुण्डलीलाई कसरी विश्लेषण गर्नुपर्छ भन्ने कुरा थाहा पाउँछौँ हामी। अब हाम्रो टाइम लगभग लगभग सकिँदैछ, 2 मिनट बाँकी छ। अब यो 2 मिनटमा आजको तपाईँहरूको कुनै जिज्ञासा छ भने भन्नुहोस्। तपाईँहरूलाई म एउटा गृह कार्य पनि दिन्छु। हिजोको कुण्डली मैले आज दिउँसो हिजोको कक्षाबाट गृह कार्य दिनको लागि आज दिउँसो मैले एउटा कुण्डली हाम्रो ग्रुपमा सेयर गरेको छु। त्यो कुण्डलीबाट तपाईँहरू के गर्नुहोस् त भन्दाखेरि त्यसका भाव बल विचार गर्नुहोस्। कुन कुन भाव त्यो कुण्डलीमा सबैभन्दा बलवान भाव कुन हो, त्यो कुण्डलीमा सबैभन्दा बलवान ग्रह कुन हो, यति दुईटा कुरा तपाईँहरू आफ्नो कपीमा लेखेर विश्लेषण गर्नुहोस्। अघि मैले भने जस्तै डाटाहरू बनाउनुहोस्। लग्नको मालिक के होइन, अनि लग्नमा कसको दृष्टि छ, कुन कुन ग्रहहरू बसेका छन्, त्यति भए त लग्नको थाहा पारिहाल्यो होइन। अनि अर्को त्यसपछि दोस्रो भाव, दोस्रो भावको मालिक के हो, त्यो कहाँ बसेको छ, त्यसको दृष्टि दोस्रो भावमा छ कि छैन, दोस्रो भावमा शुभ ग्रह छन् कि पाप ग्रह छन्, त्यति भयो भने त दोस्रो भावको बलाबल थाहा पाइहाल्यो। त्यो सबै भावको त्यसरी बल छुट्याउनुहोस्। अनि ग्रहको बल पनि छुट्याउनुहोस्। सूर्यको बल कति छ होइन, सूर्य कस्तो अवस्थामा छ, आफ्नो घरमा छ कि मित्रको घरमा छ कि उच्च छ कि निच छ कि होइन, अनि शुभ भावमा छ कि अशुभ भावमा छ कि, कुण्डलीका ती 12वटा भावमध्ये कुन कुन भाव शुभ अशुभ भन्ने कुरा हामी फेरि पनि चर्चा गर्छौँ लघु पाराशरीबाट। त्यसरी चाहिँ तपाईँहरू डाटा तयार गर्नुहोस् र अभ्यास गर्नुहोस् है। अब लगभग हामीसँग समय सक्यो, 1 मिनट बाँकी छ। तपाईँहरूको 1 मिनटमा जिज्ञासा भएदेखि राख्न सक्नुहुन्छ।
गुरुदेव अलिकति म सोध्न चाहेँ,
अब भन्नुहोस्।
यो जस्तै शनि मङ्गल र गुरुले हामीहरूलाई त्यो पादैको दृष्टि दशमी तृतीयबाट गरियो, एक पाउ दृष्टि यति यतिमा दिन्छ भनेर त्यसरी गरियो शनि मङ्गल र गुरुलाई। अनि अरू ग्रहले कुन कुन भावमा मतलब कति कति पर्सेन्ट दृष्टि दिन्छन् त्यसको चाहिँ छैन?
ए होइन, त्यो विशेष दृष्टि भएको हुनाले त्यति भनेको, अरू सबैको सप्तम स्थानमा पूर्ण दृष्टि हो। अरू विशेष दृष्टि चाहिँ अरू के छ भन्दाखेरि तपाईँहरू अहिले यति बुझ्दा हुन्छ। विशेष दृष्टि दृष्टिबल हामीले साधन गर्दा थाहा पाउँछौँ। तर सामान्यतः यही हो मुख्य दृष्टि। विशेष दृष्टि भनेको मङ्गल।